अनि एक्सप्लेनै कर दियौ न नारायण जी।
जी जी।
अवस्था के बारे
ठीक जगह पर ठीक सबके जन्म दर्ता के हमरे नागरिकता लगा कऽ हमरे अथीमे कऽ देबै। ताहि सब लेकिन बच्चाके 8 गो स्कूल जाइ पढ़ै आ 2 वर्ष से नीचा है 5।
पार्टी अझ बलियो हुने बेला भयो।
दुईटा फर्किनु भएको छ।
अनि म छु नि त, किन चिन्ता गर्नु?
अनि एउटा कुरा के भन्छ, तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी एकीकृत भइसकेको अवस्थामा जनयुद्ध मनाउनुको औचित्य के?
पहिलो कुरो, कुनै पनि यस्तो पार्टीले कार्यक्रम तय गर्दाखेरि कमिटीको बैठकबाट निर्णय गर्नुपर्छ। यो मलाई थाहा छैन। निजी निजी निर्णय गर्ने कुराप्रति मेरो गम्भीर आपत्ति छ। यो व्यक्तिले म सर्वेसर्वा हुँ भन्ने ठान्ने, चाहे एक अध्यक्ष होस् या दुई अध्यक्ष होस्, यो तरिका गलत हो। समारोहहरू गर्नु छ भने पार्टी प्रणाली सिक्नु पर्यो, पालन गर्नु पर्यो। अध्यक्षले जानेको छैन भने जान्नु पर्यो, हामीलाई अनुभव छ, हामीसँग लिनु पर्यो अनुभवहरू। र मन परे ढङ्गले आफ्नो खुसी तरिका अपनाउनु भएन। जतिसुकै राम्रो काम गर्नलाई पनि विधि प्रक्रियाहरू पालन गर्नुपर्छ। दोस्रो कुरा के छ भने कुनै पनि आन्दोलनमा शहीद भएका व्यक्तिहरूप्रति सम्मान हामीले राख्नुपर्छ। देशको निम्ति, जनताको निम्ति जीवन आहुति गर्ने व्यक्तिहरूप्रति हामीले श्रद्धासुमन चढाउनुपर्छ, सम्मान गर्नुपर्दछ। निस्वार्थ रूपमा उनीहरूले जीवन समर्पण गरेका व्यक्तिलाई हामीले अपमान गर्न हुँदैन। तर जब कुनै पार्टीले कार्यक्रमको आयोजना गर्ने हो भने विधि प्रक्रियाको आधारमा हुनुपर्छ।
अनि एक्सप्लेनै कर दियौ न नारायण जी।
जी जी।
अवस्था के बारे
सबके जन्म दर्ता के हमरे नागरिकता लगा कऽ हमरे अथीमे कऽ देबै। ताहि सब लेकिन बच्चाके 8 गो स्कूल जाइ पढ़ै आ 2 वर्ष से नीचा है 5।